आर्थिक वर्ष सुरु भएको 2.5 महिनापछि पूर्ण बजेट पारित। बजेट आश्रित विभिन्न तीनवटा विधेयक व्यवस्थापिका संसदद्वारा बहुमतले अनुमोदन। भारत र पाकिस्तानबीच बढ्दो द्वन्द्वका कारण सार्कको 19औं शिखर सम्मेलनको समय र स्थान परिवर्तन आवश्यक रहेको क्षेत्रीय सम्मेलनको निष्कर्ष। अध्यक्ष राष्ट्रका हैसियतमा नेपालले सन्तुलित भूमिका खेल्नुपर्ने परराष्ट्रविदहरूको सुझाव। सिरियामा हिंसा भड्काउन अमेरिकाले विद्रोही समूहलाई सहयोग गरेको रुसको आरोप। र अर्को महिना हुने एन्फाको निर्वाचन कार्यक्रम अघि नबढाउन उच्च अदालत पाटनको अन्तरिम आदेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
आर्थिक वर्ष सुरु भएको 2.5 महिनापछि व्यवस्थापिका संसदले आज पूर्ण बजेट पारित गरेको छ। बजेट आश्रित तीनवटा विधेयक संसदले आज बहुमतले पारित गरेसँगै पूर्ण बजेट पारित भएको हो। आर्थिक विधेयक, ऋण तथा जमानत विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि सामान्य छलफलपछि उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सदनमा प्रस्तुत गर्नुभएको पारित गरियोस् भन्ने प्रस्तावमा सत्तारूढ दलले समर्थन गरेका थिए। विनियोजन विधेयक भने संसदले आर्थिक वर्ष सुरु हुनु पूर्व नै पारित गरेको थियो। विधेयकमाथि दफावार छलफलका क्रममा एमाले सांसदले गत साउन 7 गते संसदको बहुमतले अस्वीकृत गरेका विधेयक वर्तमान सरकारले जस्ताको त्यस्तै ल्याउनुको कारण प्रश्न पार्न सरकारसँग माग गरेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारले यसअघि पनि संसदमा प्रस्तुत गरेका तीन विधेयकमाथि गत साउन पहिलो साता समेत संसदमा छलफल भएको थियो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएका तीनवटै विधेयक सत्ता गठबन्धनमा आएको परिवर्तनसँगै गत साउन 7 गतेको बहुमतले अस्वीकृत भएका थिए। यस्तै आजको बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्री हृदय राम थानीले पेश गर्नुभएको सहकारी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति गरेको छ।
काठमाडौँमा सम्पन्न सार्क राष्ट्रका प्रतिनिधि सम्मिलित क्षेत्रीय सम्मेलनले 19औं सार्क शिखर सम्मेलनका लागि नयाँ आयोजना स्थल र मिति तय गर्न सुझाव दिएको छ। पाकिस्तानको इस्लामाबादमा आगामी नोभेम्बरमा हुने भनेको शिखर सम्मेलन भारत र पाकिस्तानबीच पछिल्लो समय बढ्दो तनावका कारण अन्यलमा परेको छ। सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा आयोजना गरिएको दुई दिने क्षेत्रीय सम्मेलनले शिखर सम्मेलनको नयाँ स्थान र मिति तय गर्न अध्यक्ष राष्ट्रको हैसियतमा नेपाललाई सुझाव दिएको हो। भारत र पाकिस्तान बीचको बिग्रदो सम्बन्धको असर सार्कमा पर्न नहुनेमा सहभागी विज्ञहरूले सुझाव दिएका छन्। आयोजक समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अध्यक्ष राष्ट्र नेपालले आगामी सम्मेलन गराउनका निम्ति पहल गर्नुपर्नेमा जोड दिनुभयो। सार्क बडापत्रमा दुई देशबीचको सम्बन्धबारे चर्चा नगर्ने उल्लेख भएका कारण सदस्य राष्ट्रहरूबीचको तिक्ततापूर्ण सम्बन्ध सुधारमा सार्कको भूमिका उपलब्धिपूर्ण नभएको निष्कर्ष क्षेत्रीय सम्मेलनले निकालेको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले आयोजना गरेको क्षेत्रीय सम्मेलनमा सदस्य राष्ट्रहरूबीचको आतंकवाद, आर्थिक सम्बन्ध सहित सार्कको प्रभावकारिताको विषयमा छलफल भएको थियो।
यसैबीच भारत र पाकिस्तान बीच चुलिएको तनावपछि सार्कको 19औं शिखर सम्मेलन आयोजनामा अन्यल बढेका बेला परराष्ट्रविदहरूले अध्यक्षको हैसियतमा नेपालले सन्तुलित भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका छन्। राजधानीमा आज रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा परराष्ट्रविदहरूले सम्मेलन अन्यलमा रहँदा सार्क राष्ट्रको अध्यक्षता गरिरहेको नेपालले समन्वय गर्न सक्ने बताएका हुन्। परराष्ट्रविद निश्चलनाथ पाण्डेले भारत पाकिस्तान तनावका कारण सार्क सम्मेलन अन्यलमा रहेकाले नेपालले आफ्नो दायित्व प्रभावकारी ढंगले निर्वाह गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार ऋषिराज अधिकारीले नेपाल सार्क अध्यक्ष राष्ट्रको हैसियतले निर्धारित मितिमै होस् भन्ने चाहेको बताउनुभयो। पूर्व राजदूत प्रद्युम्न विक्रम शाहले सार्क सम्मेलन स्थगित हुनु नौलो नभएको भन्दै आयोजक राष्ट्रमा आन्तरिक समस्या भए आयोजना स्थल सार्न सकिने बताउनुभयो। यस्तै अर्थविद विश्वम्भर प्याकुरेलले सार्कलाई अहिलेसम्म भारतले नै नेतृत्व दिएकोले भारत बिनाको सार्कको कुनै अस्तित्व नहुने बताउनुभयो।
काठमाडौँ कलङ्कीका सरोज कुमार श्रेष्ठ कान्तिपुर करोडपति योजनाको विजेता बनेका छन्। कान्तिपुर पब्लिकेसन्सले ललितपुरको पुल्चोक स्थित लबी मलमा आज एक कार्यक्रम गरी दोस्रो संस्करणको कान्तिपुर करोडपति योजनाको विजेता घोषणा गरेको हो। विजेता श्रेष्ठले कान्तिपुर मिडिया ग्रुपको तर्फबाट 1 करोड नगद प्राप्त गर्ने भएका छन्। कान्तिपुर दैनिकको नयाँ ग्राहक बनेकाहरूमध्ये एकजनालाई गत वर्षबाट लक्की ड्र मार्फत विजेताको घोषणा गर्न थालिएको हो। आजको विजेता घोषणा कार्यक्रममा दीपक बज्राचार्य र the rhythm ब्यान्डले साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको दारेचोकमा जीप त्रिशुली नदीमा खस्दा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव घिमिरेको कुशको शव बनाई आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँसँगै बेपत्ता भएका भाइहरू मोहन र प्रकाशको पनि आजै अन्त्येष्टि गरिएको छ। गत आइतबार अपराह्न दारेचोक 3 स्थित घोप्टे भिरबाट खसेर बेपत्ता भएका घिमिरेसहित भाइहरूको अवस्था अझै अज्ञात रहेपछि कुशको शव बनाएर अन्त्येष्टि गरिएको हो। घिमिरेलाई अन्तिम श्रद्धाञ्जली दिन गृहमन्त्री विमलेन्द्र निधि लगायत पशुपति पुग्नु भएको थियो। 7 जना सवार बा 9 च 1531 नम्बरको जीप गत आइतबार अपराह्न त्रिशुलीमा खस्दा 3 जनाको मृत्यु भएको थियो भने 3 जना बेपत्ता छन्। एकजनाको घाइतेको अवस्थामा उद्धार गरिएको थियो। दुर्घटनामा घिमिरेकी आमा चैतन्य, आफन्त नारायण प्रसाद काफ्ले र अङ्गरक्षक सशस्त्र प्रहरीका सही रामचन्द्र कार्कीको मृत्यु भएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले बीपी राजमार्गमा चल्ने सवारीलाई दिने रुट पर्मिटको मापदण्ड परिवर्तन नभएको बताउनु भएको छ। उक्त राजमार्गमा चल्ने सवारीलाई रुट पर्मिट दिने विषयमा अध्ययन गर्न गठित प्राविधिक समितिले गृह कार्य गरेको भन्दै मन्त्री लेखकले ठूला बस सञ्चालनका लागि अनुमति दिने कुनै निर्णय नभएको बताउनु भएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री लेखकले समितिको सुझावका आधारमा मझौला र साना गाडीलाई समेत व्यवस्थित गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। यसअघि बीपी राजमार्गमा चल्ने सवारीलाई दिने रुट पर्मिट मापदण्ड मन्त्री लेखकको निर्देशनमा उल्ट्याइएको खबर सार्वजनिक भएको थियो।
दोलखा स्थित चरीकोट अस्पतालमा 2.5 वर्षीय बालकको मृत्युपछि स्वास्थ्यकर्मीले माफी मागेको घटनालाई लिएर दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रहरी नायब उपरीक्षकलाई केन्द्रमा तानिएको छ। गत असोज 7 गतेको सो घटनालाई लिएर चिकित्सकहरू आन्दोलनमा उत्रेपछि सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेलाई गृह मन्त्रालय र प्रहरी नायब उपरीक्षक रबिन कार्कीलाई प्रहरी प्रधान कार्यालय हाजिर हुन भनिएको हो। मृतकका आफन्तले भने अस्पताल प्रशासनको तर्फबाट राजीखुसी माफी मागिएको भए पनि घटनालाई राजनीतिकरण गरिएको भन्दै दुःख व्यक्त गरेका छन्। यसैबीच घटनाबारे छानबिन गर्न स्वास्थ्य मन्त्रालयद्वारा गठित छानबिन समितिले आज दोलखा पुगी घटनाका जानकारहरूसँग छलफल गरेको छ।
सर्वोच्च अदालतले स्थानीय निकायको पुनर्संरचनाबारे सरकारले तोकेको मापदण्ड विरुद्ध परेको रिटलाई दरपिट गरिदिएको छ। सर्वोच्चले पुनर्संरचना आयोगका सदस्य एवं अधिवक्ता सुनिल रञ्जन सिंहले पेश गरेको रिटमा आयोगको निर्णय पेश नगरेको भन्दै सो निवेदन दर्ता गर्न नमिल्ने आदेश दिएको हो। सर्वोच्चका रजिस्ट्रार श्रीकान्त पौडेलले उक्त रिट उप दरपिट गर्ने आदेश दिनुभएको हो। आयोगका सदस्य सिंहले भने आफू आयोगको सदस्य भए पनि निवेदन व्यक्तिगत रूपमा दिएको बताउनु भएको छ।
अमेरिकी सरकारले काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको गद्दी बैठकको जीर्णोद्धारका लागि 7 लाख अमेरिकी डलर प्रदान गर्ने भएको छ। शैक्षिक तथा सांस्कृतिक मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री एभन रायनले आज एक समारोहका बीच सांस्कृतिक संरक्षणका लागि राजदूत कोष AFCP कार्यक्रम अन्तर्गत अनुदान प्रदान गरिने घोषणा गर्नुभएको हो। सो रकम 20औं शताब्दीको सुरुमा निर्मित गद्दी बैठकको भूकम्पीय प्रबलीकरण र जीर्णोद्धारका लागि प्रयोग गरिने भएको छ। गत वर्षको भूकम्पले उक्त भवनमा क्षति पुर्याएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले रुसी महासंघका लागि ऋषिराम घिमिरेलाई नेपाली राजदूतमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै घिमिरेलाई रुसका लागि राजदूत नियुक्त गरिएको जानकारी दिएको हो। गुल्मी धुरकोट मौला 6 का घिमिरे परराष्ट्र सेवाबाट राजदूतमा नियुक्त हुनुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कक्षा 10 को परीक्षाको तयारी परीक्षा नियन्त्रण कार्यालयले नै गर्ने भएको छ। एसएलसी परीक्षा नहुने भन्दै विद्यालय स्तरको सम्पूर्ण परीक्षाको काम कारबाही राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनिए पनि कक्षा 10 को परीक्षाको तयारी परीक्षा नियन्त्रण कार्यालयले नै सञ्चालन गर्ने परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। कक्षा 10 को मात्र व्यवस्थापन र कार्य सञ्चालन परीक्षा नियन्त्रण कार्यालयले गर्ने उहाँको भनाइ छ। गत असार 16 गते शिक्षा ऐन संशोधन भएर लागू भए पनि संक्रमणकालीन अवस्थाका कारण कक्षा 10 को परीक्षा परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले नै लिने तयारी भएको राष्ट्रिय परीक्षा बोर्डका निमित्त परीक्षा नियन्त्रक सन्तोष अर्यालले बताउनुभयो। यस वर्षदेखि कक्षा 10 को परीक्षा पनि क्षेत्रीय स्तरबाटै सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यद्यपि परीक्षाको व्यवस्थापन भने केन्द्रीय स्तरबाटै हुनेछ। शिक्षा विभागले कक्षा 10 को अन्तिम परीक्षालाई ग्रेड 10 र कक्षा 11 र 12 को अन्तिम परीक्षालाई ग्रेड 12 बनाउनु पर्ने प्रस्ताव अस्ति बुधबार मात्र शिक्षा मन्त्रालयमा पेश गरेको छ।
नेकपा माओवादी केन्द्र निकट पत्रकारहरूको संगठन प्रेस सेन्टरको अध्यक्षमा महेश्वर दाहाल चयन हुनुभएको छ। विभिन्न माओवादी घटकबीच एकीकरण भएपछि बनेको प्रेस सेन्टरको पहिलो महाधिवेशनले दाहाललाई अध्यक्ष चुनेको हो। अध्यक्षका लागि ओम शर्मा, विष्णु सापकोटा र बलराम थापाले दावेदारी प्रस्तुत गरे पनि दाहाल पार्टीको निर्णयको आधारमा सेन्टरको अध्यक्ष चयन हुनुभएको हो।
26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसलाई भव्य रूपमा सफल बनाउन 26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मूल समारोह समिति गठन गरिएको छ। प्रत्येक वर्षको अक्टोबर 1 मा सो दिवस मनाउने गरिए पनि भोलि शनिबार परेकाले पर्सि आइतबार दिवस मनाउने आयोजक महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। यस वर्ष दिवसको नारा ज्येष्ठ नागरिकप्रति गरिने भेदभाव विरुद्ध उभियौं भन्ने तय गरिएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले आज राजधानीमा पत्रकार सम्मेलन गरी सचिव विष्णु प्रसाद लम्सालको अध्यक्षतामा 101 सदस्यीय मूल समारोह समिति गठन गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। सदरमुकाम समेत रहेको बेनी नगरपालिका वार्ड नम्बर 1 र 2 बेनी बजारका बसपार्क सडक चोकहरूमा सौर्य बत्ती जडान गरिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको 65%, बेनी नगरपालिका 20% र जनसहभागिता 15% लागतमा सडक सौर्य बत्ती जोडिएको। सडक बत्ती जडानपछि सदरमुकामको राति सुरक्षामा मद्दत पुगेको उद्योगी व्यापारीहरूको अनुभव छ। सडक सौर्य बत्ती जोडेपछि राति होहल्ला गर्ने र चोरीका घटना कम हुने विश्वास रहेको उद्योग वाणिज्य संघका उपाध्यक्ष बेलबहादुर कटुवालले बताउनुभयो। पहिलो चरणमा बस पार्क र मुख्य चोकहरूमा 18 वटा बत्ती बालिएको छ। Solar panel, pole, lead, battery, auto sensor र तारहरू समेत प्रति सौर्य बत्ती जोड्न 96,000 खर्च भएको छ। सोह्र श्राद्धको अन्तिम दिन आज औँसी तिथिमा हिमाल पारेको जिल्ला मुस्ताङको कागबेनीमा तीर्थपिण्ड तथा श्राद्ध गर्नेको दिनभर भिड लाग्यो। घरमा भन्दा कालीगण्डकीमा 100 गुणा र कागबेनीमा पुगी श्राद्ध गर्दा 1000 गुणा बढी मृतात्माको मोक्ष प्राप्त हुने र मुक्तिनाथ दर्शन गरे पाप मोचन भई मोक्ष प्राप्त हुने जनविश्वास छ। आज औँसी तिथिमा 10,000 बढी तीर्थयात्री कागबेनी पुगे। अहिले कागबेनी मन्दिर क्षेत्र पुरै तीर्थयात्रीले छपक्कै ढोकिएको छ। तीर्थयात्री जस्तै सुरङपास हुँदै आएका पर्यटक पनि उस्तै घुइँचो लागेको छ। मुक्तिनाथ दर्शन गर्न मात्र घण्टौं लाइन लाग्नु परेको मुक्तिनाथ नुहाउन बेनीबाट पुगेको व्यवसायी राजकुमार श्रेष्ठले बताए। अत्याधिक चाप बढेकाले जोमसोम कागबेनी मुक्तिनाथमा बास बस्न समेत समस्या भएको कागबेनीमा कार्यरत प्रहरी जवान लीला बैदावारले बताए। दसैँ नजिक आएसँगै जिल्लामा रेमिटेन्स भित्र्ने क्रम पनि उल्लेख्य वृद्धि भएको छ। रेमिटेन्स मात्र होइन, घर फर्ने लाहुरेको संख्या पनि बढेको छ। सदरमुकाममा खाद्यान्न, फेन्सी गहना पसल तथा बजारमा किनमेल गर्नेको रौनक बढेको छ। जिल्लामा भित्रिने 95% remittance Saudi Arab, Kuwait, Malaysia, Qatar लगायत खाडी मुलुकबाट आउने गरेको छ। रेमिटेन्स कारोबार गर्ने एजेन्ट तथा बैंकबाट आउने बाहेक हुन्डी व्यापारी र छुट्टीमा आएका लाहुरेले आफैले पनि ठूलो मात्रामा पैसा ल्याउने गर्छन्। खाडी मुलुक बाहेक अमेरिका, जापान, बेलायत, बेल्जियम, कोरिया, हङकङ र भारतबाट पनि नगण्य रेमिटेन्स वितरण गरेको विकास बैंकका शाखा प्रबन्धक कमल ढुङ्गानाले बताउनुभयो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष म्याग्दीमा 5 अर्ब 81 करोड 96 लाख 56 हजार रुपियाँ रेमिटेन्स भित्रिएको थियो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उद्योग मन्त्री नवीन्द्र राज जोशीले उद्योग क्षेत्रमा देखिएको राजनीतिक दबाव अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। राजनीति गर्ने व्यक्तिले नै उद्योग सञ्चालन गर्नुपर्ने जोशीको भनाइ छ। काभ्रेको बनेपामा आज आयोजित एक कार्यक्रममा उहाँले राजनीति गर्ने व्यक्ति आफै उद्यमी भए कसैको भर र दबावमा पर्नु नपर्ने बताउनुभयो। उहाँले युवा र महिलालाई उद्योगी बनाउन मन्त्रालयले कार्ययोजना बनाइरहेको जानकारी दिँदै कामको खोजीमा युवाहरूले विदेशिनुपर्ने बाध्यता आगामी 10 वर्षमा अन्त्य गर्ने दावी समेत गर्नुभयो।
यो साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 22.74 अङ्कले वृद्धि भएको छ। कुल 158 कम्पनीको 24,794 कारोबारबाट 4 अर्ब 45 करोड 3 लाख 28 हजार रुपियाँ बराबरका 52,92,160 किता सेयर खरिद बिक्री भएको स्टक एक्सचेन्जले जनाएको छ। यो साता कारोबार रकमका आधारमा एभरेस्ट बैंक अग्रस्थानमा रहेको छ। त्यस्तै सेयर सङ्ख्याको आधारमा नबिल ब्यालेन्स फन्ड सबैभन्दा अगाडि रहेको छ भने कारोबार सङ्ख्याको आधारमा नेपाल बङ्गलादेश बैंक अगाडि रह्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले द्वन्द्वग्रस्त सिरियामा हिंसा भड्काउन विद्रोही समूह जिहादीलाई संरक्षण दिइरहेको रुसले आरोप लगाएको छ। रुसी विदेश मन्त्री सेर्गाई लाभारोभले सिरियाली राष्ट्रपति बशर अल असदलाई हटाएर भए पनि अमेरिकाले विद्रोही समूहको संरक्षण गर्न खोजेको आरोप लगाउनु भएको बीबीसीले जनाएको छ। अमेरिकाले शक्तिशाली जाभाट फतेह अल साम लगायत अन्य विद्रोही समूहलाई विभाजित गर्ने प्रतिबद्धता जनाए पनि पालना नगरेको उहाँको भनाइ थियो। सिरियाली सरकारको आग्रहमा आतंकवाद नियन्त्रणका लागि त्यहाँ रहेका विभिन्न विद्रोही विरुद्ध आफूले कारवाही अभियान चलाउँदै आएको रुसको दावी छ।
विश्व स्वास्थ्य संगठन WHOले जिका भाइरस नियन्त्रणका लागि निर्णायक कदम चाल्न दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई आग्रह गरेको छ। पछिल्लो पटक थाइल्यान्डमा 2 जना बिरामीमा जिका भाइरसको संक्रमण पुष्टि भएपछि WHOले यस्तो आग्रह गरेको हो। हालसम्म थाइल्यान्ड, इन्डोनेसिया, माल्दिप्स र बङ्गलादेशमा जिका भाइरसका बिरामी भेटिएको WHOले जानकारी दिएको छ।
अब खेल प्रसङ्ग। उच्च अदालत पाटनले अखिल नेपाल फुटबल संघ एन्फाको अर्को महिना हुने तय भएको निर्वाचनको प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश दिएको छ। रेफ्री समितिका विनोद केसी सहितले दिएको रिटको सुनवाई गर्दै न्यायाधीश प्रेमराज कार्कीको एकल इजलासले आगामी कार्तिक 8 गतेको निर्वाचन कार्यक्रमको तयारीमा कुनै काम कारवाही नगर्न अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षको छलफलबाट मात्रै निष्कर्षमा पुग्न उपयुक्त हुने भन्दै कार्तिक 5 गतेका लागि पेशी सूची पनि तोकेको छ। निवेदक केसीले खेलकुद मन्त्रालय, एन्फाको निर्वाचन समिति, खेलकुद परिषद लगायतलाई विपक्षी बनाउँदै रिट दिनुभएको थियो। निवर्तमान अध्यक्ष गणेश थापा भ्रष्टाचार मुद्दामा प्रतिबन्धमा परेपछि एन्फाले नयाँ अध्यक्ष चयनका लागि निर्वाचन गर्न लागेको हो। त्यस्तै रिक्त एक उपाध्यक्ष पदका लागि पनि कार्तिक 8 गते नै निर्वाचन हुने तय भइसकेको थियो।
भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालको league champion Ruslan three star club र भारतको इस्ट बङ्गाल क्लबबीच अहिले प्रतिस्पर्धा भइरहेको छ। खेलको निर्धारित समय सकिँदा 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा धकेलिएको त्यहाँबाट हाम्रा सहकर्मी हेमविक्रम केसीले जनाएका छन्। खेलको 83औं मिनेटमा इस्ट बङ्गालले खेलमा अग्रता लिए पनि 90औं मिनेटमा थ्री स्टारका लागि देवेन्द्र तामाङले बराबरी गोल गरेका थिए। प्रतियोगिताको विजेताले ट्रफीसहित 16 लाख रुपियाँ र उपविजेताले 8 लाख रुपियाँ प्राप्त गर्नेछन्।
पञ्चकन्या तेजले काठमाडौँमा जारी वाइवाई प्रिमियर लिग EPL क्रिकेटमा अपराजित यात्रा कायम राख्दै फाइनल प्रवेश गरेको छ। 5 खेलमा 100% नतिजासहित पञ्चकन्या 10 अङ्कसहित अन्तिम दुईमा प्रवेश गरेको हो। विशाल वारियर्स र कलर्स एक्स फ्याक्टर्स बीच भोलि हुने खेलले फाइनल प्रवेश गर्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा पञ्चकन्याले विशाललाई 2 विकेटले पराजित गर्यो। विशालको भने यो पहिलो हार हो। फाइनल प्रवेशको सम्भावना कायम रहेको विशाल 5 अङ्कमा तेस्रो स्थानमा रहँदा दोस्रो स्थानको कलर्सको 6 अङ्क छ। आरिफ शेखले 47 र पृथु बास्कोटाले 24 रन बनाएको खेलमा यस्तै सोनु तामाङले 6 बलमा 14 र दिपेन्द्र सिंह ऐरीले 7 बलमा 12 रन जोडे। यसअघि टस जितेर ब्याटिङ गरेको विशालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 142 रनको योगफल तयार पारेका थिए। यसअघि आजै भएको पहिलो खेलमा कलर्स एक्स फ्याक्टर्सले जगदम्बा राइनोजलाई सुपर ओभरमा पराजित गर्यो। कलर्सले दिएको 113 रनको लक्ष्य पछ्याएको जगदम्बाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 112 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। सुपर ओभरमा जगदम्बाले दिएको 11 रनको लक्ष्य कलर्सले 1 बल बाँकी हुँदै भेटायो।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। आर्थिक वर्ष सुरु भएको 2.5 महिनापछि पूर्ण बजेट पारित। बजेट आश्रित विभिन्न 3वटा विधेयक व्यवस्थापिका संसदद्वारा बहुमतले अनुमोदन। भारत र पाकिस्तानबीच बढ्दो द्वन्द्वका कारण सार्कको 19औं शिखर सम्मेलनको समय र स्थान परिवर्तन आवश्यक रहेको क्षेत्रीय सम्मेलनको निष्कर्ष। अध्यक्ष राष्ट्रका हैसियतमा नेपालले सन्तुलित भूमिका खेल्नुपर्ने परराष्ट्रविदहरूको सुझाव। सिरियामा हिंसा भड्काउन अमेरिकाले विद्रोही समूहलाई सहयोग गरिरहेको रुसको आरोप। र अर्को महिना हुने तय भएको एन्फाको निर्वाचन कार्यक्रम अघि नबढाउन उच्च अदालत पाटनको अन्तरिम आदेश। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।